सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरू, अहिले हामी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सैद्धान्तिक पक्षमा छलफल गरिरहेका छौँ। मान्य सदस्यहरूले विधेयकसँग सम्बन्धित रहेर आफूलाई लागेका, आफूले सोचेका, आफूले भोगेका, आफूले देखेका कतिपय कुराहरू उठाउनु भएको छ। उठाएका प्रसङ्गहरूले साँच्चै विधेयकको मर्म भावनालाई छुन्छ कि छुन्न, छोएको छ कि छैन, या विधेयकमा राखिएका आएका कुराहरू हाम्रो भनाइमा परे कि परेनन् अथवा त्यो सन्दर्भ जोडिन्छ कि जोडिन्न, यस विषयमा विचार गर्ने, विश्लेषण गर्ने यहाँ मान्यज्यूहरू नै हुनुहुन्छ। मैले त्यतातिर जानु पर्दैन जस्तो लाग्छ। र हामी यो विषयमा छलफलैको निम्ति यहाँ सरकारले प्रस्तुत गरेको छ। मान्यहरूले आफ्ना विचारहरू राख्नुभएको छ, अझै राख्न सकिन्छ, छलफल होला, यो संशोधनको टाइम पनि छ। म दुई तिनवटा कुराहरू अलिकति राख्न चाहन्छु। विगतमा हामी छलफल गर्दा विभिन्न प्रसङ्गमा उत्तर दिँदाखेरि पनि मैले केही केही कुराहरू राखेको पनि थिएँ। आज पनि म केही प्रसङ्गहरू थोरै कोट्याउन चाहन्छु। यहाँ विश्लेषण हुँदाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको तुलना गर्दा राष्ट्रिय सभा परिपक्व, व्यवस्थित र व्यवहारिक र अनुभवी छ भन्ने बाहिर सन्देश पनि छ र हामीले त्यो बुझ्नु पनि पर्छ, बुझेका पनि छौँ। तर म यहाँ यो विधेयक सम्बन्धी यसो कुराहरू यहाँले राख्दाखेरि कता कता के छायो भने विधेयक साँच्चै गरी राम्रोसँग हेरिएन चाहिँ कि या अरूको भनाइको पछि लागियो कि भन्ने पनि मलाई अनुभूति भयो। किन भयो भन्नुहोला भने कतिपय मान्यजीहरूले विधेयकमा हुँदै नभएका कुराहरू प्रस्तुत गर्नुभएको छ। त्यसले के हुन्छ भने विषय एकातिर छ अनि प्रसङ्ग अर्कोतिर गयो भने छलफलमा र वास्तविक कुरोमा टुङ्गोमा आउन सक्दैन र वास्तविक कुरोलाई निर्णयार्थ पुर्याउन सकिन्न। त्यसकारण चाहिँ विधेयकमा नै केन्द्रित भएर मान्यहरूले बोल्दिन, संशोधन हाल्दिन र त्यसमा व्यापक छलफल गर्न पनि अनुरोध गर्न चाहन्छु। व्यापक छलफल नगर्ने भनिँदैन र गरेरै ल्याउनुपर्छ। एक दुईटा विषय मैले यसो यहाँ हेरेँ, मान्यजीहरूले राखेको के भनियो यहाँ भन्नुहोला भनेदेखि यसो मैले यता हेर्दै जाँदा पहिलो कुरो भनेको यो अहिलेको जग्गाको वर्गीकरणको अधिकार कसले गरेको छ, कसले गर्छ र यो भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित कति छन् भनेर कसले छुट्याउँछ भन्ने विषयमा पनि हामीले अलिकति ख्याल गरेर रहन्छौँ कि जस्तो पनि लाग्यो। अहिले जग्गाको वर्गीकरणको पाटो स्थानीय तहले नै गर्छ, स्थानीय तहले गर्छ र त्यहाँ कति भूमिहीन छन्, कति दलित छन्, कति अव्यवस्थित छन् त्यो पनि स्थानीय तहले नै गर्ने हो। स्थानीय तहको पनि प्रत्येक वडा वडाले गर्ने हो। अहिलेसम्म मैले एकपटक यहाँ बोले जस्तै लाग्छ, 250 के अरे 753 पालिकामा 750 पालिकाले आयोगसँग, भूमि समस्या समाधान आयोगसँग सम्झौता गरिसकेको छ कि तल प्रक्रियागत रूपमा वर्गीकरण के अरे छानबिन गर्ने सवालमा। त्यसमा त्यो पालिका मात्रै हुँदैन, प्रत्येक राजनीतिक दलका सदस्यहरूको सहजीकरण समिति पनि छ। त्यहाँ सबै पार्टीका त्यो जिल्लामा तथा त्यो पालिकामा, त्यो वडामा उपस्थित पालिकाका सबै राजनीतिक दलका व्यक्तिहरू पनि सहजीकरण समितिमा हुनुहुन्छ। अनि उहाँहरू सबैले अब यसलाई गलत बाटो लानुहुन्छ भनेर हामीले प्रश्न गर्ने हो कि होइन, यहाँनिर पनि अलिकति ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो हामीले पटक पटक भनेका छौँ, अहिले 750 मध्ये अब 100 पालिकाले मात्रै त्यो छानबिन गरेको अथवा वर्गीकरण गरेको रिपोर्ट पेस गर्न बाँकी छ, अरू सबै गरिसकेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार 11 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरेर 11 लाख जति सेरोफेरो छ। हाम्रो अनुमान सबै पालिकाको आउँदाखेरि करिब करिब 15 लाख पुग्छ भन्ने नै छ। अब यो माथिबाट तथ्य सङ्कलन गर्नुभन्दा पनि तलबाट आउने भएको हुनाले अहिलेको आयोगले त सबै फर्म भराउने समय पनि किटान गरेर दिएको छ, अनि त्यसलाई भरेर ल्याउने समय पनि किटान गरेर दिएको छ, उहाँहरूले रेकर्ड पठाउने पनि छ। पछि आयोगको काम पनि 80% स्थानीय पालिकाले गर्ने हो। त्यसको सूचना निकाल्ने, त्यसको नाप नक्सा गर्ने, अनि त्यो छुट्याउने, त्यो सबै तलबाट गरेर प्रमाणित गरेर पठाएपछि त्यो सहजीकरण समिति अनि पालिका ती सबैले प्रमाणित गरेर पठाएपछि बल्ल आयोगले हेर्ने हो। यो कुरालाई पहिला यहाँहरूले बुझिदिन जरुरत छ भन्ने मलाई लाग्छ। अर्को कुरो के छ भने यहाँ केही केही मान्यहरूले यो तराईमा समस्या उत्पादन गरेर यो वन मासिएर वातावरण खैलाबैला पार्ने हो भनेर पनि भन्नुभयो। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब नयाँ ठाउँमा दिने भनेर यो विधेयकले कहाँ भनेको छ? पहिला यहाँहरूले त्यसरी बुझिदिनु पर्यो। नयाँ ठाउँमा कहीँ जग्गा दिने भनेर कहीँ भनेको छ? आजसम्म बसोबास गरिआएका अहिले एकजना मान्यहरूले भन्नुभयो यो 66 साललाई किन केन्द्रित गरियो भनेर पनि भन्नुभएको छ। हाम्रो ऐनले 66 साल माघ 28 भन्दा उता बसेकोलाई भनेर ऐनले भनेको छ। त्यही ऐनलाई हामीले टेकेको। त्यसकारण त्यहाँभन्दा उता भनेर एउटा आधार लिएको थियो। त्यहाँभन्दा यताकोले नपाउने भनेको। कोही नयाँ मान्छेले आउँछ, अहिले लेखाउँछन्, भूमाफियाले दिन्छ पाउँछ भन्ने जुन प्रश्न आएको छ नि, यहाँहरूले तेर्स्याउनु छ नि, त्यसैलाई रोक्नको निम्ति त्यो आधार लिएको, त्यहाँभन्दा उता भनेको। हामीले अहिले ल्याउँदाखेरि अव्यवस्थित र भूमिहीन दलित सुकुम्बासीहरूको पनि फरकता छ। भूमिहीन दलित र सुकुम्बासीलाई बसोबास गरेको ठाउँ खतरा जन्य छ या त्यस्तो बाढी पहिरो लाग्ने खालको छ भने उहाँहरूलाई अन्यत्र पनि लान सकिन्छ, अन्यत्र सामूहिक रूपमा व्यवस्थापन गर्न सकिन्छ, यो आयोगले गर्न सक्छ। तर अव्यवस्थितको हकमा सक्दैन। अहिले एकजना मान्यहरूले अव्यवस्थितलाई अन्यत्र लाने भनेर पनि बोल्नु भएको थियो, त्यस्तो होइन। अव्यवस्थितलाई जहाँ हो त्यहीँ दिने हो, यदि त्यहाँ ठिक छैन भने उहाँले पाउनुहुन्न। किनभने अव्यवस्थित भनेको अन्यत्र पनि कहीँ केही घरबास भएको या जग्गा भएको अर्थमा हो अव्यवस्थित भनेको। तर हाम्रो अहिलेको अवस्था त्यस्तो मात्रै छैन। जो जिन्दगीभरि खेत कमाएको छ, बसेको छ, 2-3 बिघा जोतेको छ, तर उसको नाममा एक धुर जमिन देशको कुनै काप्चामा छैन, ऊ पनि अव्यवस्थितमा गनिएको छ हाम्रो परिभाषाले गर्दा। त्यसकारण अव्यवस्थित 2-3 प्रकारका छन्। एउटा कहीँ अलिकति जग्गा भएर ओइलानी जोतेको अथवा पर्ती जोतेको घरबास गर्न आएर बसेको पनि छ, त्यस्तो पनि छ। अर्को चाहिँ परम्परादेखि त्यहीँ बसेको छ तर उसको नाममा केही पनि छैन, जग्गा जमिन छैन, यस्तो पनि छ। यो किन यस्तो भयो होला भन्दाखेरि अहिले विधेयकमा हामीले केही केही कुराहरू त्यही परिस्थितिले संशोधन गरेर ल्याएको। यो विधेयकमा जम्मा जम्मी 4वटा बुँदामा संशोधन भएको छ। एउटा 12(6 हामीले संशोधन गरेको, एउटा 52 क ख ग, अर्को वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज ऐन 29 का एउटा एउटा बुँदा हामीले संशोधन गरेका छौँ। अब यहाँ बोल्दाखेरि अहिले कुरो आयो राष्ट्रिय निकुञ्ज भित्रको कुरो, राष्ट्रिय निकुञ्जभित्रको कुरो यहाँ यो विधेयकले कहीँ कतै गरे छैन। मध्यवर्ती एरिया भनेको छ। मध्यवर्ती भनेको राष्ट्रिय निकुञ्जभन्दा बाहिरको क्षेत्र हो। अहिले जहाँ बस्ती नै छ त्यहाँ नम्बरी जग्गै छ, केही केही त नम्बरीभित्र ओइलानी पर्ती भएको घरहरू बनाएर बसेका व्यक्तिहरू हुनुहुन्छ। त्यो बस्ती सरकारले नहटाउने, हटाउन मिल्दैन पनि भन्ने, अनि त्यहाँभित्र कोही नम्बरी बस्ती छ, कोहीको ओइलानी पर्ती छ, उहाँहरूको नाममा जग्गा दर्ता भएको छैन। कतिपयको हिजो नागरिकता नभएको हुनाले भएको छैन, कतिपय यहाँ नभएको हुनाले भएको छैन, कतिपयले राजस्व बुझाउन नसकेको कारणले पनि भएको छैन। यस्तो अवस्था छ। हो तिनीहरूलाई दिने भनेको, राष्ट्रिय निकुञ्जभित्र गएर दिने भनेको छैन। जहाँसम्म वनको कुरो गर्नुभयो, वन क्षेत्रको सवालमा वन नक्सामा वन लेखिएको छ। हिजो नाप नक्सा गर्दाखेरि नाप अहिलेसम्म वनले हाम्रो एरिया यति, हाम्रो नक्सा यो भनेर छुट्याएको अवस्था छैन। भूमि व्यवस्था अन्तर्गत नाप नक्सा गर्दा 21 सालबाट नापी सुरु भयो। त्यो नापी सुरु हुँदाखेरि नाप नक्सा त्यति बेला बस्ती आबादी जति थियो, कमौत जति गरेको थियो त्यतिलाई मात्रै नापे। त्यसमा पनि गुचमुच्च बस्ती भएका बस्तीहरूलाई नापेनन्। ती बस्ती अहिलेसम्म लाल पूर्जा छैन, तिनलाई गाउँ ब्लक भनिन्छ कतिपय ठाउँहरूमा, कतिपय ठाउँहरूमा बाल बिटौरी भनिन्छ, कतिपय ठाउँमा जिरायत भनिन्छ, कतिपय ठाउँमा नुनथर भनिन्छ। यस्ता धेरै नामहरू छन् जो हाम्रो देशमा बस्ती विकास हुँदाखेरि बसेका बस्तीहरू हुन्, तर उहाँहरूको नाममा जग्गा छैन। त्यसैलाई फुकाउनको निम्ति हामीले यो काम, यो संशोधन हालेको। जहाँसम्म वनको क्षेत्र, वनमा पनि हामीले नयाँ ठाउँ दिने भनेको छैन, वन फाँडेर दिने पनि भनेको छैन। यहाँ पढ्नु होला राम्रोसँग। यदि आबाद कमोद भएर बस्ती विकास भएको ठाउँभन्दा, आबाद कमोद बस्ती विकास भए भन्दा बाहेकको ठाउँमा यदि ओइलानी प्रति र खाली ठाउँ छ भने त्यो पनि वनमै कायम गर्ने भनेर राखेका छौँ, त्यो पनि वनमै कायम गर्ने भनेका छौँ। तर आबाद कमोद भएर बस्ती विकास भएको ठाउँ जो चाहिँ पुस्तौँदेखि धेरै वर्षदेखि 18 सालमा बसेका छन्, 24 सालमा बसेका छन्, 27 सालमा बसेका छन्, 30 सालमा बसेका छन्, 34 सालमा बसेका छन्, 36 सालमा बसेका छन्, तर त्यो ठाउँ कस्तो लेखिएको छ भने वन लेखिएको छ। सरकारले बाढी पीडित लाग्यो अनि त्यो बाढी पीडितको बस्तीलाई लगेर कहीँ लगेर राखेको छ। त्यति मात्रै होइन, पहिला सरकारले धेरै पहिला सिमाना सुरक्षाको निम्ति लगेर राखेको छ। म एउटै मात्रै उदाहरण दिन्छु यहाँहरूलाई, ठोरी, पर्साको ठोरी, त्यो सिमाना सुरक्षा गर्नको निम्ति मकवानपुरका तमाङ जातिहरूलाई लगेर राखिएको रहेछ 19 सालमा। अहिलेसम्म उहाँहरूको नाममा जग्गा छैन। के छ त्यसमा, के लेखिएको रहेछ भने वन, अहिलेसम्म पाउनु भएको छैन। अब उहाँहरूलाई जग्गा दिँदा उहाँहरूले बिचरा 3 बिघा 4 बिघा पनि कहीँ जोत्नु, त्यति बेला सरकारले 3 बिघा पनि लेख्यो। अर्को यहीँ हेटौँडा राप्ती किनारको चितवनको पूर्वी बेलबाट पश्चिम जगतपुर लगेर राखिएको रहेछ, 2-2 बिघाका दरले त्यहाँ जग्गा दिइएको छ 36 सालमा। अहिलेसम्म लालपूर्जा छैन। किन छैन भन्दा वन लेखिएको छ त्यसमा, वन त छैन तर नक्सामा लेखिएको छ। यस्ता कुराहरूलाई फुकाउनको निम्ति कि त हामीले ती बस्तीहरू टोटल हटाउन सक्नु पर्यो। सरकारले सुविधा दिएको छ, बाटो दिएको छ, पानी दिएको छ, विद्युत दिएको छ, अनि स्कुल बनाइदिएको छ, त्यहीँबाट नागरिकता बनाएको छ मान्छेले, जन्मदर्ता त्यहीँ गरेको छ, अनि भोटर लिस्टमा नाम त्यहीँबाट छ, सबै त्यहीँबाट छ। अनि त्यो वन हो भनेर दिन्नौँ भन्न हामीले मिल्छ कि मिल्दैन? हरेक राजनीतिक दलहरू तपाईँ हामी दलबाटै प्रतिनिधित्व गरेर आएका छौँ। हामी सबैले उहाँको बस्तीमा जाने भने तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ भनेर भनेका छौँ। अहिले एकजना मान्यहरूले घोषणापत्रमा सबै दलले राखेका छन् भन्नुभएकै थियो, होइन? त्यसो भएको हुनाले म के अनुरोध गर्छु भने सबै मान्यज्यूहरूलाई विधेयकमा भएका कुरा र यथार्थ कुराहरूलाई मात्रै हामीले उजागर गऱ्यौँ भनेदेखि यसले अलिक परिपक्व हुन सहिलो हुन्छ एउटा। अर्को भने आधारमा, वास्तविक आधारमा हामी अहिले कतापट्टि छौँ भनेर होइन, सत्तामा छौँ कि विपक्षमा छौँ भनेर पनि होइन। मैले एकपटक यहाँ बोल्दा बोले जस्तो लाग्छ, नभए मैले प्रतिनिधि सभामा दुई पटक पनि बोलेँ। म दुईटा सरकारको भूमि व्यवस्था मन्त्री भएँ सरकारसँग। अघिल्लो सरकारमा हुँदाखेरि पनि यो ऐन ल्याउनुपर्छ भन्नुभएको थियो, यो ल्याएर भूमि समस्या समाधान गर्नुपर्छ भनेर भन्नुभएको थियो। आयोग त पहिला पनि बनेका थिए नि, किन काम हुन सकेन? यही बाधाले हुन सकेन। 90% मान्छे वन लेखेको ठाउँमा, गौचरण लेखेको ठाउँमा, अहिले मैले भने जिरायत लेखेको ठाउँमा, यस्तै यस्तै ठाउँमा लेखेको छ, नदी उकास लेखेको ठाउँमा बस्ती त्यहीँ छ, खेती गरेर बसेको छ, तर कानुनमा फुक्दैन, आयोग मात्रै बनाएको छ अनि दिन पाउँदैन, आयोगले दिन सक्दैन, त्यस कारण यसलाई फुकाउँ भनेर भनेकै हो। यो त्यस कारण यो ल्याएको हो। यहाँहरूले त्यसरी बुझिदिनु हुनेछ भन्ने मलाई लाग्छ। र यसरी हामीले सबै कुराहरू तथ्यपरक ढङ्गबाट गयौँ भने पक्कै पनि समाधान हुन्छ। अब वन भनेका जग्गाहरू मैले एउटा अस्ति भर्खर पनि एउटा निर्णय गरियो हामीले, त्यो चाहिँ अलि विशेष समिति बनाएर पहिला काम भएको रहेछ, त्यही समितिलाई निरन्तर दिने गरी राजाको पालामा महारानीले झापाको एउटा महारानी झोडा भन्ने ठाउँ रहेछ गौराधा नगरपालिकामा, 18 सालमा फाँडेर बस्नु भनेर त्यो बस्ती बसेको रहेछ, 4500 घर छ त्यहाँ, तर अहिलेसम्म लाल पूर्जा छैन। किन? त्यो वन छ नक्सामा। त्यो चाहिँ पहिला एउटा विशेष समिति बनेको रहेछ, त्यो विशेष समितिले केही नापजाँच पनि गरेर दुई चारजनालाई लाल पूर्जा पनि बनाएको रहेछ। अनि त्यो विशेष समितिको अवधि सकिएछ, त्यत्तिकै रहेको रह्यो, अहिलेसम्म रह्यो, यत्रा वर्ष रह्यो। अहिले त्यही विशेष समिति जगाएर हामीले त्यहाँ नापजाँच गरिरहेका छौँ। सायद हाम्रो मान्य कृष्ण सिटौलाजीको नजिकै पर्छ, एउटै जिल्ला पर्यो, सबै थाहा छ उहाँलाई, थाहा छ होला जस्तो लाग्छ। अहिले त्यसको नापजाँच भएर 2800 लाल पूर्जा बनिसकेको अवस्था छ।
अरू यो चाहिँ एक वर्षभित्रमा सक्ने गरी हामीले गरेका छौँ। त्यसो भएको हुनाले मैले अहिले सरकारको कुरो गरेँ, जुनसुकै सरकार रहँदाखेरि नि यो नल्याउने भनिँदैन। मैले पहिला 3 महिनामा मन्त्री हुँदाखेरि पनि यो ड्राफ्ट गरेको थिएँ, ड्राफ्ट गर्दै थिएँ। यसरी कसरी फुकाउने भनेर त्यति बेला तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको थियो र मैले केही उपायहरू ल्याउँछु भनेर मैले त्यो ड्राफ्ट त गरिसकेको थिइनँ, खेसरा अलिअलि बुँदाहरू लगाएर उहाँलाई बताएको थिएँ, एकदम राम्रो ल्याउने भन्नुभयो। मैले त्यही अनुसार ड्राफ्ट गरेँ। तर म त्यति बेला 3 महिना मात्रै रहेँ, सरकारबाट बिदा भइयो, हामी निस्कियो अनि त्यसपछि त्यो बन्द भयो। त्यही विधेयक मैले त्यही बुँदाहरू अहिले लिएर आएको छु। अब त्यति बेला हुने अहिले नहुने भन्ने त हुँदैन होला। त्यसो भएको हुनाले हामी तथ्यपरक ढङ्गबाट अगाडि बढौँ। बढियो भनेदेखि अब यो सुकुम्बासीलाई दिइँदैन भन्ने पनि होइन, सुकुम्बासीकै निम्ति आएको। यहाँ एउटा कुरो अहिले कोट्याउनु भयो, गिरिबन्धु टी स्टेटको निम्ति यहाँ ल्याइएको छ। कहाँ छ गिरिबन्धु? एक ठाउँमा देखाइदिनुहोस् त, बोल्ने मानिसहरूले गिरिबन्धु भन्ने देखाउनुहोस् त यहाँ, अनि बल्ल त्यसको जवाफ सल्लाह गर्न सहिलो हुन्छ होला नि। त्यत्तिकै हावाको भरमा हामी हिँडेर त भएन। कृषि क्षेत्रमा ल्याएको अथवा टी स्टेटमा ल्याएको कुनै एउटा उद्देश्यको निम्ति ल्याएको लिएको जग्गा छ, स्वीकृति लिएको छ भने अर्को उद्देश्यको निम्ति पाइँदैन भनेर त हामी किटान साथ यही विधेयकमा भनेका छौँ, किटान साथ भनेका छौँ। अनि अर्को कुरो के छ भन्नु होला भनेदेखि जहाँसम्म हाउसिङको प्रयोजनको कुरो गर्नुभयो, हाउसिङ कुनै पर्ती जग्गा दिने होइन, हाउसिङ अथवा यो अपार्टमेन्ट कुनै पर्ती जग्गामा बनाउने नै होइन, सरकारले जग्गा दिएर बनाउने पनि होइन, त्यो पनि बुझिदिनु पऱ्यो यहाँहरूले। उहाँहरूले जग्गा किन्ने हो, सरकारले दिएको अनुमति अनुसार उहाँहरूले जग्गा किन्ने हो। पहिला कानुन बनेको रहेछ यो नेपाल ऐन संशोधन गर्दाखेरि लगानी सम्मेलनको बेलामा, त्यति बेला उहाँहरूलाई किन्न दिने पनि भनियो, बनाउन दिने पनि भनियो। किन्न दिने बनाउन दिने भनेपछि त्यो बेच्न दिने भन्ने अर्थमै हो, तर त्यहाँ बेच्ने भन्ने शब्द रहन्छ। बेच्ने भन्ने नभएपछि कसैले पनि यो चाहिँ कहाँ छ यहाँ बेच्ने भने होइन भनेर रोकिया रहेछ। हामीले अहिले ल्याएको के हो भन्नु होला भने सरकारले मान्यता दिएको सूचित आदेशको कुरो आइआएको थियो। हाम्रो ऐन पल्टाएर हेर्नु 10-12 ठाउँमा सूचित आदेश छ, त्यही सूचित आदेशले भनेअनुसार गर्ने भनेकै छ। त्यसै त्यही शब्द हटाउन मिल्दैन, त्यो राख्नै पर्छ भनेर हामीले सूचित आदेश भन्ने शब्द राखेको। सूचित आदेश अनुसार तोकिएको आदेश अनुसार भनेको छ। त्यसमा कति तोकेको छ भन्नु होला भने काठमाडौँमा 30 रोपनी, पहाडमा 100 रोपनी, तराईमा 20 बिघा। त्यसमा चाहिँ सरकारले अनुमति दिएर सहर विकास गर्नको निम्ति अथवा त्यसलाई चाहिँ एउटा व्यवस्थित बस्ती विकास गर्न पाउने भनेर स्वीकृति दिएछ। त्यसैलाई जब किन्न दियो बनाउन दियो भने बेच्न दिने भनेको, यो कुनै यहाँ ओइरानीप्रति बाँडेर उहाँहरूलाई दिने भनेकै होइन। तराईको हकमा धेरै कुराहरू ल्याउनु भयो। वातावरणीय सन्तुलनको हिसाबले भन्नुहुन्छ भने प्रत्येक वर्ष जङ्गल फाँड्दै बस्दै जाँदाखेरि वातावरण असन्तुलन नहुने, बसेको मान्छेलाई दिने, अबदेखि जङ्गल फाँड्न नपाइने, चौरमा कमाउन नपाइने, मिचेर बस्न पनि नपाइने भनेर ल्याउँदाखेरि अनि वातावरण खलबल हुने हुन्छ, त्यस्तो पनि हुन्छ कहीँ। त्यसो भएको हुनाले मान्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हरेक कुराहरू हामी सकारात्मक कोणबाट सोचौँ, सकारात्मक कोणबाट छलफल गरौँ, अरूले भनेको भरमा होइन, हाम्रो आवश्यकता के हो अहिलेको, हामीले कुन उद्देश्यबाट परिवर्तन गरेर आयौँ र जनतालाई के भनेर आएका छौँ, त्यो कुराको मर्मलाई बुझौँ र आवश्यकता परिपूर्ति गर्नको निम्ति र समस्या समाधान गर्नको निम्ति तपाईँ हामीले नीति बनाउने हो, तपाईँ हामीले कानुन बनाउने हो र समस्या समाधान गर्ने हो। को कहाँ के छ भन्ने आधारमा होइन, आवश्यकताको आधारमा हामी अगाडि जाने हो। त्यस कुरामा मान्यज्यूहरूको ध्यान आकर्षण हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यहाँहरूले अब संशोधनको टाइम हुन्छ नै, त्यो संशोधनको टाइममा आफूले लागेका कुराहरू संशोधन राख्नु नै छ। त्यति बेला अरू व्यापक छलफल गरौँला भन्ने कुराहरू समेत राख्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।